आज कति गते? 4 गते, 3 गते कि 4 गते?
4 गते।
आज 4 गते आमा खुवाउने औँसीको दिन। आमाको मुख हेरेँ मैले। आमालाई मिठा मिठा कुरा खुवाउनु पर्ने, केरा खुवाउँदा खाँदै खाएनन्।
जे पनि खाछ, भरपुरमा खाछ।
अब खाली पेटा नखाने भन्नुहुन्छ।
पैसा आएको भएदेखि सबैले केही नभए 20 डलर आउँथ्यो।
के कहाँ खानु
अब के खानुहुन्छ मेरो आमाले खोइ?
अब, के खानु नि अब? खाने मान्छेहरू अझ नातिनीहरू आउँदैछ, जम्मै इन्द्र आउँछ, औसरा आउँछ, सरस्वती आउँछ, चिम्टी आउँछन् है।
सती आउँछे,
अनि चितवन खुवाउनै आउने हुन्।
आउने हुन्। अनि जेठा छोरीहरू नि आउलान् नि, त्यो छोरीहरू।
अब बेलुकाबाट त्यत्तिखेर
होइन, त्यो छिन्छ छिन्छ।
मलाई भेट्दा कस्तो भयो आज औँसीको दिन?
कसले?
लिनुहोस् भान्जा, अलिकति यो खरबुजा
तपाईँले?
ओ
मलाई राम्रो लाग्यो तँलाई देख्दा।
पनि खानु भएको थोरै खान।
म त
भगवान् ईश्वर बसेको छ त्यहाँ, राम्रो छ।
हेर्नु
ए
यो फर्को होइन, अलिकति होइन, यति खानै पर्ने।
ए हो,
अब छोरी आइदिइरह्यो हुन्थ्यो भने जस्तो लागेको छैन?
ल खुवाइदिएँ हजुरआमालाई।
म टिकटक आउला जस्तो छ, 9029 पुगिसक्यो।
भने जस्तो लागेर 2 महिना नि होइन छैन, रामले
अहिले पछिल्लो प्रायः सबैले बनाइरह
लाइभ गर्दै गराउने
जान्नुहोस् भनेर 1000 रुपियाँ पनि दियो भनेपछि त आइस नि अस्ति न।
लाइभको मात्र भिडियो आउँदैन।
म त्यो बेलामा त बिरामी भएर आउनु नसके अनि मेरो कोरोना तपाईँले सर्छ भनेर।
टिकटक राम्रो राम्रो भिडियो जानकारी गरेर
बुढीमा हौ एक महिना सुत्यो। म जेठानीको छोरा बिहेमा
थोरै त खा,
नखाने म त अहिले खाँदै चिया।
गएको, हाम्रो माइली छोरा बिहेमा, माइली छोरा बिहेमा गएर आएपछि मलाई परलै भयो नि कोरोना लगाएर,
त्यो भुरा खानको हो र कहाँबाट?
मेरो
एक महिनै लाग्यो।
अब निराकारको खोलिदिएछ क्या फेरि
कसरी बिर्स्यो भयो
त्यस्तो मान्छे अनि कहाँबाट आउने?
वाइफाई
तपाईँलाई बेथा सर्यो भने के गर्ने?
हो 1400 छ होइन साथी, उसको कन्टेन्ट खोलिदियो कि
तिमीलाई, कसरी बिर्स्यो भयो त अनि?
कसरी भयो औषधि खाएर? ल यो अनार,
सेटअप गर भनेर म्यासेज आयो, मैले गर्दा उसको झरीको उसको
अनार यति खानु।
उसले चाहिँ
उसले बोलेर हाल्दैन फेरि
शङ्करले खुवाउँथ्यो मिठै भन्थे।
के भयो के
फोटो बढिहाल्छ नि त,
मैले नि खुवाइदिएँ आमालाई, अनार खुवाइदिएँ।
फोटो गरिहाल्छ।
फोटो राम्रो रहेछ।
मामाहरू त बस्ने हो नि त।
भन्छौ
मामाहरू यहाँ आउनु भएको, माथि जान्छ। ऊ जाऊ खाऊ तिमी।
अब चल्नु हुँदैन है,
पूर्वजीहरू चाहिँ के सरस्वती घर गइसक्यो, अफिस गइसक्यो भयो।
हजुरआमा।
होइन नि, बेलुका आउने रे अफिसको
ए
बहिनीहरू खोइ कुन चाहिँ आँखा औसर पाहुना पात जम्मै खुवाएर
थाहा छैन, अनि आउने हो।
पकाएर बनाएर खुवाएर अनि आउने रे औसर।
यो रामले फोटो,
इन्दिरा त्यसै गरेर आउने रे।
रामले फोटो खिच्या हो।
हो, मैले खिचिरहेको छु।
मेरो रामले त मेरो त 84 मेला फोटो राखेर
रामले फोटो खिचेर राखेछ।
असाध्यै राम्रा फोटो थियो जम्मा।
यस्तैमा हालिदियो भने चाहिँ आउने हो।
उसले अरूले कहाँबाट उसले सबै राखेर।
यो गीत पनि हेर्नु नि,
यो जुन यो प्रविधि छ नि, डाँडा काँडा यस्तो चाहिँ राम्रो आउँछ है।
फेरि सबै गीत हाल्न नि मिल्दैन, पालन सिटी भन्ने छ, गाह्रो छ।
को किने लाने यो? अब अनार नि खान किने नि।
ल हजुरआमा, अब लाग्छु म अहिले है। अहिले म जान लाया।
जान लाए?
अँ, यसो सहर डुल्न जान्छु।
कहाँ कहाँ जानुभयो जाने?
घर त होइन होइन, अब काममा जानु पऱ्यो।
त्यो
काममा विदेशी डुलाउन जान्छु कि म।
काम के गर्ने भए?
म पशुपति जान्छु अहिले
पशुपति किन?
विदेशीलाई डुलाउनलाई, अनि बौद्धनाथ जान्छु आज, अनि आउँछु फेरि।
ए लौ बा, लौ गर, पशुपतिको दर्शन गर।
गर्नु पऱ्यो आज।
पशुपतिनाथलाई शिरैमा राखी आज बालो खेलामा यहाँ पशुपतिनाथले शिरमा राखी शरण कति सुहायो, पशुपतिनाथलाई कति सुहायो, हातमा बंसी शिरमा मकुट कति सुहायो, शिरैमाथि चन्द्रमा कति
रामबहादुर गएको त तपाईँ त कसै जान सक्दैन, त्यो हिँड्ने सक्दैन त्यस्तो ठाडो।
अस्ति मात्रै पनि हिँडेको
सुहायो, पशुपतिनाथलाई
हजुरबाले गफ गरे नै
अब यत्रो मान्छे त
लम्बरी
जस्ताको
त्यो एउटा मोटे
सुनले
तस्तै।
गएको थियो त, मसँग भिडियो बोलिरहेको थिएँ नि, त्यो त
छापेको कस्तो सुहायो,
फेरि जानु पऱ्यो
हगलग हगलग भएर आम्मा त्यसलाई कुर्दा
पशुपतिनाथलाई लम्बरी सुनले छापेको कस्तो
त्यतिकै
कुर्दा हैरान।
सुहायो,
सोहा यो
सबभन्दा पहिले हिँड्ने मै भएछु, कहिले नहिँडे पनि म नि उनीहरूलाई भेटेन, माथि जाँदै कुरो
शिरैमाथि चन्द्रमा कस्तो सुहायो पशुपतिनाथलाई,
गर्छ त्यो मोटे त भिडियो बनाइरहने मोटे थियो।
गाउरीभरि पानी ल्याई नुहाइ धुवाइ पारेको
एकछिन त्यो एकछिन पानी परिहाल्छ।
त्यो सबैभन्दा डेन्जर त लौरो त रहेछ नि, जति गए पनि आउँदै आउँदैन माथि।
शुद्ध सफा पारेको कति सुहायो पशुपतिनाथलाई कति
हेर त कुन
हेर्दा
सुहायो।
गर्ने
हेर्दा दिइन्छ, आउँदै आउँदैन।
उनीभरि पानीले नुहाइ धुवाइ पारेको शुद्ध
कहाँ हेर्ने म भान्सातिर भएको।
के अस्पताल गयो है?
सफा पारेको कति सुहायो
होइन भने यो घरको त्यो घरको तिरेकै छैन,
पशुपतिनाथलाई
पशुपतिनाथलाई
भोलि फेरि घर
कति
कति
जान्छु,
सुहायो।
सुहायो।
ल हजुरआमा, बेलुका आएर रेकर्ड गर्नु, अहिले म लाग्छु है त।
तिर्न जानु पऱ्यो क्या।
ल बाई गरिदिनुहोस्। यो भिडियो बनिरहेको छ, बाई गरिदिनुहोस् अब।
के Bye bye, ल Bye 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 bye.
यो त हात हल्लाएपछि बाई बाई हुन्छ। हो, Narayan Narayan.
Narayan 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 Narayan.
अगाडिबाट बोले सुन्छन्, सानै बोल्दैन।
Deoghat Damodar Kund Shaligram भगवान्ले लैजाऊ वैकुण्ठ।
भिडियो हेर्नु, भिडियो हेर।
के के लानुपर्छ त्यसमा हाल, त्यसमा हालौँला तिमीहरू ब्यागमा।
गाउने खेल्ने भौतीलाई लैजाऊ वैकुण्ठ। सप्त कुमारी भौतिनीलाई लैजाऊ वैकुण्ठ। हरि लैजाऊ वैकुण्ठ। हरिको नाम जप्दा जप्दै जसले छोड्ला परान।
खान खाऊ छोरी खाऊ।
उसैको लागि बनाउनु भयो कृष्णले सुन्दर धाम। श्यामा सुन्दर कृष्णको लीला अपार। उनै कृष्ण भगवान्ले माग्नुहुन्छ पार। मर्ने बेला पढ्न कण्ठ रोकिँदा पनि सधैँ सधैँ भरिरहन्छु किन नै भने।
यो त सबै गङ्गाको रहेछ, यहाँको चाहिँ भेटेन। यो त बाइकको, त्यो बाइकको
ठुलो ब्यागमा मात्रै हेर्नु पर्छ।
सधैँभरि भरिरहन्छु किन नै
नै भने।
अस्ति हेरे हो,
भने।
यो शरीर हिँड्दैन
श्रीकृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्रीकृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम।
लय मिलाएर भन्ने थिएन, मैले भन्दै गएँ।
ल जय होस् हजुरआमा अहिले।
यता म
सुख
हजुर
त्यहाँबाट त्यहाँ गएर बसेको थिएँ।
शान्ति होस्,
हजुर हजुरआमा।
फेरि ऊ त्यो
दुःख कष्ट नपरोस्, चिताएको कुरा पुगोस्।
पत्रकार बसेको ठाउँमा फेरि त्यहाँबाट उठेर त्यो गाला समाउँछु भनेको बाबु।
नारायणले रक्षा गरोस्, भगवान्ले बास गरून्, दुःख कष्ट नपरोस्, रोग व्याधि
म त पाइँदैन अब ल त्यस्तो
लडेछन् के
नहोस्,
राम्रो भन्दाखेरि मान्छेको
लडेछन्,
आफूले चिताएको कुरा पुगोस्,
लड्यो।
बल्ल बल्ल तिनजनाले उठाए,
भगवान् सधैँ दाइमा हुन्।
तिनजनाले।
नमस्ते, मेरो नाम अमूल्य तिवारी। आज मिति 2083 साल वैशाख 4 गते। अनि आज Mother's Day, happy Mother's Day. हामीले आमाको मुख हेरेर आयो, काकीको मुख हेर्न। Happy Mother's Day.
Thank you sir, thank you so much. यो दिएपछि मुख हेरेको हुन्छ हो?
मुख हेरेको।
कसले किनिदियो यो?
हामीले।
Thank you. हो र, आफैले पैसा हालेर किनेको? कस्तो धेरै माया गरेको काकीलाई। Thank you छोरो।
दादाको पैसाले कि दादाको पर्सको पैसाले?
दादाको पर्सको पैसाले? ओहो, कति पैसा थियो तिम्रो पर्समा?
हजुर, 1500।
1500 थियो? वा, 1500 पैसाले काकीलाई यत्रो किनेर ल्याइदियो है।
ल आरम्भ।
घट्यो?
एकछिन आरम्भले शुभकामना दिँदैछ अनि।
ए ओके।
ल
आन्टीलाई ह्याप्पी मदर्स डे। अनि
अनि त्यही हो। Thank you छोरो।
जति उमेर बढ्दै गयो त्यही हो भन्ने सकियो भन्ने। अनि अनमोल बाबु,
होइन, ठिक छ त।
हजुर,
मम्मीलाई
मेरो गिफ्ट
ल छोरो।
गिफ्ट होइन, आमालाई कसरी खोइ शुभकामना दिएछ?
ए ह्याप्पी मदर्स डे।
आमालाई चुप पनि गर नि तिमी त।
Thank you, thank you छोरो।
ल ल,
मैले पनि हिजो दिया यो, अनि त्यस ब्युटी ब्लेन्डर दियो, त्यो पछि।
ए हिजै दिया? तर तिमीलाई हिजो गाली गरिरहेको थिएँ मम्मीले, मलाई थाहा थियो।
बाई
आ त मामा घर जाने भन्नुभएको छ नि त, पैसा केमा वेस्ट गरे
अँ
नानु।
मलाई थाहा छ।
ल।
ह्याप्पी मदर्स डे छोरी।
Thank you.
मैले बचाउ न बचाउ, आउनु त पऱ्यो नि छोरी नि।
तिन मदर्स भयो, तिन मदर हो।
बिहे पनि त गर्नु भइसक्यो होला।
ल
ल छोराहरू बाबा खाएँ है आन्टीले। Thank you.
मैले पनि खाएँ।
यो उमेरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आएर सम्झिने मान्छे भयो भने नि खुसी लाग्छ के।
खुसी, एकदम रमाइलो,
यही उमेरबाटै, यही
खासमा अब यो
एकदम रमाइलो।
उमेरबाटै
कस्तो यो उमेर भने अब यिनीहरू त ठुलो भइहाल्छ, 2-3 वर्ष त कहाँ भइहाल्छ, अनि त्यो आउँदैन नि त।
छोराहरू ठुलो भएपछि पनि आन्टीलाई उस गर्न आइहाल्छ नि, आउँदैन?
आउँछ।
आउँछ कि आउँदैन?
त्यतिखेर त एउटा पिक्चर राख्छन्, आमा तिमी महान, होइन बा? अनि बाको आमा चाहिँ ऊ त्यहाँ हुनुहुन्छ, ऊ त्यहाँ त्यो फोटो एकपल्ट बालाई पनि देखाउँदै यहाँहरू।
विदेश गयो भने पनि आउने है।
कुन देश जाने फेरि?
हाम्रो हजुरआमा चाहिँ पुण्य कुमारी तिवारी चाहिँ खै बुवा लिनु न बुवा, ल हेर्ने हाम्रो बुवाको आमा चाहिँ उहाँ हुनुहुन्थ्यो, ठ्याक्कै बाको जस्तो अनुहार आउँछ।
कुन देश जान्छौ? तिमी कुन देश जान्छौ?
कति सालमा बित्नु आमालाई के हजुरलाई थाहा छ?
50 साल
50 साल पुसको
मुसिरको 29 गते।
मङ्सिर 29 गते, चिसो समय थियो, मलाई पनि याद छ हजुरआमा बित्यो। अब त्यो बेला यस्तो चलन थिएन क्यारे बा है, थिएन, तर पनि अब आमा भने आमा हो
2 वर्ष त भयो नि यो फोटो राखेको।
अनि बाको फोटो छैन तपाईँको बुबाको फोटो?
होइन। बुवाको त त्यो बेला फोटै छैन, त्यो त 2019 सालमा कहाँ क्यामेरै थिएन नि होला अब, तर यस्तो खालको खिच्ने क्यामेरा थिएन।
होइन, नोकिया थियो, नोकिया।
ए
ए भाइ नोकिया चाहिँ कहाँ आउँछ नि?
नोकिया पुरानो छ,
का फोनै छैन त्यो बेलामा।
पुरानो जमानामा नोकिया थियो,
फोनै छैन।
नोकिया पनि धेरै
यता सिमी पाक्दैछ। ल हजुर आमा अब मास्तिर हुनुहुन्छ, अनुहार यस्तो एकदमै राम्रो छ है हजुरआमाको।
मासतिर
ल
भनिदिनु बुवालाई।
मासतिर त हुनु न, मासतिर।
हजुर
हुनुहुन्न?
माथितिर जानुभएको कि तलतिर जानुभएको
ऊ भित्र बसिरहेको।
हेलो गाइस,
के खाने?
त्यस्तो मास्तिर भन्ने गएको राख्ने।
आज छोरी सिमी खान्छ खाँदा
तिमी त मनपर्छ छोरी।
हेरौँ
छोरी बल्ल फ्रेममा आइन्, अब छोरी आएपछि रमाइलो हुन्छ।
जान्न एउटा मलाई पनि मनी सिकाउँछु।
जाने
अब मदर्स डे भनेर शुभकामना दिने मात्र होइन, यसरी बच्चाहरूले घेरेर चाहिँ काममा सहयोग गर्ने भने मानिदिने मात्रै भयो भने आमाको मन कति खुसी हुन्छ।
बिचबाट 365 दिन नै मदर डे मेरो लागि। बच्चाहरूले यसरी सहयोग गर्छन्।
अब
म त जहिले पनि सुत्ने नि त मम्मीसँग हौ।
मम्मीसँग के छ अरे?
जहिले पनि त सुत्छु नि, आउनु पाउँदैछ कहिले कहिले त हो।
डोरी छैन। ए
अनुभव दिन्छ त कहिले कहिले सुत्ने हो, मम्मी चाहिँ जहिले सुत्ने हो।
सधैँ माया गऱ्यो भने मम्मीलाई
मेरो त भाँचिँदैन।
यस्तो भने बिचबाट यस्तो
पहिलाभन्दा अनमोल आजभोलि अलि ऊ पनि भएको छ, अलिक ज्ञानी पनि भएको छ है।
धेरै गुड भएको छ नि,
तर हिजो मात्रै एकपल्ट अलिक बिग्रिसकेको थियो।
धेरै
मेरो ढङ्ग अलिक बिर्सिएको थियो कि मान्छेलाई
अहिले त कसले बोलेको थियो?
तिमी सामान्य अराजक मान्छे हो कि
कतिखेरसम्म बन्छ यो भिडियो?
यो?
यो भिडियो हटाउन यार।
किन ल ल भन त ल, किन हटाउने? ल मलाई यो चाहिँ कारण चाहियो भन्दा अन्त किन भन्दा अनमोल?
ए खुल्यो खुल्यो खुल्यो। ए खुल्यो रे ल।
अब लिनु
अब बिहानको खाना पाक्दैछ यता, आमा चाहिँ मामाघर हुनुहुन्छ।
दाल पकाउने हो नि
अब हामी कहाँ के गर्ने भनेर बडा अन्यलग्रस्त अवस्थामा छौँ।
आज मलाई अल्छी लागेको छ छोरी, यो आमा आउने औषधि दिने, आमा आउनु जान्न बाहिर यहाँ घरमा
ढिलो अझै छ कि नजान
ए
पकाएर बस्नु परेछ।
नजान जाने म पकाइहाल्छु नि, सुन्यो?
म आफै पकाउँछु नि दाल।
अन्तर्वार्ता छ अरे आज खिच्नुपर्छ अरे।
जाने जान्छ म त्यसरी म डरमा लगाएर बसेको
भने आजै मात्रै भेट्न पर्ने, आजभन्दा अघिल्लो पछिल्लो दिन भेट्दा बिग्रिने चाहिँ के हो कारण?
अनि यो महत्त्व थियो।
होइन आज
हिजो
अन्तर्वार्ता
जानु
हजुर
आजको औँसी छ नि, हिजो भन्ने पनि हुन्थ्यो, भोलि भन्ने पनि हुन्थ्यो नि त।
भिडियो खिचिदिनु पर्छ। साथी हुनुहुन्छ त भिडियो।
औँसीलाई औँसी मान्नु पऱ्यो नि।
हो
आज औँसी भोलि दिन पनि त औँसी बाँड्दै भने भएन, जुन दिन भन्यो त्यो दिन जानु पऱ्यो।
होइन, छोरीहरूलाई बढी विशेष महत्त्व हुने रहेछ कि
हात छोरी
छोरी
होइन, छोराहरूलाई पनि महत्त्व हुन्छ, छोराहरूलाई पनि महत्त्व।
हो? हामीलाई त कहिले हुँदै भएन के हो?
छोराले म
हाम्रो दाईहरू सबैजना गइसक्नुभयो घर
ल
हिजो जन्मको हामी माथि आउँदाखेरि साइली माइजू भेटिनु भएको
हातमा हो। साइली माइजूको मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न नि।
अनि मैले
औँसीलाई किनमेल गर्न जाने भन्नुभएको, औँसीलाई किनमेल गर्न
हजुर
अनि अनमोल अनि साइलो मामा त
जाने
कोही पनि हुनुहुन्न।
हिजै गएको रहेछ नि।
अब बनाइदियो त्यो टाढै भने आज औँसी भोलि अनि किनमेल
बा
म जानु भएको त
आमा छोरी अनि अर्को नानी चाहिँ
म चाहिँ यसरी बसेँ खासमा, म यसरी बसेँ, यस्तो आउँछु यहाँ, म पनि आउनु पऱ्यो।
ए बहिनी उता जाने बेला तल।
भाइ चाहिँ त्यहाँ काम गरिरहेको, त्यसले गर्दा आउनु पाएन, आमा हुनुहुन्न। र फेरि पनि शुभकामना भन्दै भिडियो समापन गरौँ।
नलाओस्, फुल लगाउनुपर्छ। ल अर्डर बडा ल हजुर
ल
छोरी आयो, छोरी लाउँछ,
छोरी बस बस
छोरीलाई राम्रो पढाइ आइरहेको छ, एकदम राम्रो होस्, रोग नलागोस्। ल भाइहरू कहाँ बोलाउ,
भाइहरू माथि गएको छ, बाबा र मम्मी चाहिँ बोलाउनु पर्छ।
बोलाइदियो बोलाइदिनु पर्दैन, भइसक्यो पर्दैन, यहाँ राख्नु
ल बोलाउँदैन आऊ हो बाले आइदिए, ठिकै लगाइदिनु, सबै लगाइदिन्छु म। ल ल आऊ,
पैसा ठिक होइन,
ल बस बस बस।
भएको पैसा सहित ठिकै छ कार्यक्रम आज।
रोग नलागोस्, मुख्य कुरा यो चिताएको कुरा पुगोस्।
सबलाई दस दिन दिन चलाउन आज।
कस्तो राम्रो। म बस्छु।
नारायण रोग लाओस्, 4 बजी हिँडेर आएर नसुतोस् गरी पकाएर खानिदियोस्।
हिँडेर आएपछि चाहिँ पकाएर खान दिँदैन है।
ल
ठिकै ठिकै।
हिँडेर आएपछि चाहिँ पकाएर खान दिँदैन है, सुतेर बस्छ।
लगाइदिइहाल्नु नि छिटो।
कहाँ 4 दिन सुत्ने
यता यता।
उता उता दिँदा म दिइहाल्थेँ नि।
पैसावाला पुलिसमा जान्छ। कति भयो? कता हो?
दिइहाल्छ मेरो नानीहरूलाई। ल
औँसी समापन भयो नि बा।
भयो।
Good morning. आज आमा खुवाउने औँसी वैशाख 4 2083 साल शुक्रबारको बिहान हामी यतिखेर ओछ्यानमा छौँ। यही ओछ्यानमा सुतेर यही ओछ्यानमा उठेर अब हामी शुभकामना व्यक्त गर्दै आजको हाम्रो दैनिक सुरु गर्न गइरहेका छौँ। मसँग दुईजना छोराहरू दायाँ र बायाँ हुनुहुन्छ र सँगै श्रीमती हुनुहुन्छ गौरी भट्ट। उहाँका दुई सन्तानहरू हुन्। खासमा यो उहाँको दिन हो, यद्यपि उहाँलाई अलि सहजीकरण गर्नको लागि म यहाँ उपस्थित भएको छु। म एकदमै बिहानै नुहाएँ, नुहाएर दारी काटेँ, दाँत माझेँ, त्यसपछि सर्ट प्यान्ट लाएर एकदमै चिटिक्क भएको छु, हिरो भएको छु। यो सुनेर उसलाई अलिकति थप पुलकित होस् भनेर मात्रै मैले भनेको हो, भनिरहनु पर्ने चिज थिएन, देखि नै सकेको छ। अब मेरो छोरो जेठो आरम्भ जो 15 वर्ष लागेको छ, म उसलाई आफ्नो आमालाई श्रद्धा र सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
नमस्ते, मेरो नाम आरब तिवारी। आज 2022 साल वैशाख 4 गते आज आमा खुवाउने औँसी। अनि म चाहिँ मम्मीलाई केही गिफ्ट दिन चाहन्छु। त्यस्तो सानो गिफ्ट दिएन मैले।
उसले सानो गिफ्ट दिँदैन, उसले एकैचोटि 500 रुपियाँ दिन्छ।
ह्याप्पी मदर्स डे मम्मी। नआउनु
म चाहिँ के भन्नु?
त्यो किटक्याट दिएन त, सानो होस् ठुलो होस् तैँले पनि दिएलास्।
र म पनि एउटा दिन चाहन्छु। उसले खाना त खान्न होइन, तैपनि उसलाई सुगर होला, प्रेसर होला, रोग लाग्ला, तैपनि यसले उसलाई निको बनाउला।
बाबाले अर्को कुरा दिन्छन् एडभाइस।
1000 रुपियाँ दे, 1000 रुपियाँ दिन्छु।
ल
ल 100 रुपियाँ दे, 100 रुपियाँ दिन्छु।
ल अब भन्नु ल, आमा भने तिमीलाई कति ल भइगयो छोड्नु, पैसाले खुसी हुन्न के?
100 रुपियाँ 50 रुपियाँ दे. किन्न भन्नु नि, जे किन त्यही पैसा के हो, बसिरहेको त पैसा।
ल पहिला भन्न, आमा भने के हो तिम्रो लागि?
आमा भने जननी हो, सबै कुरा हो,
जननी आमा भनेको जन्म माता हो।
भनौँ न, तिम्रो लागि आमाको भूमिका के छ?
त्यही हो। धेरै छ
7:30 7:45 हुन लाग्दाखेरि पनि हाई गरिरहेछ, त्यही छ जे छ भन्छ।
सुत्छु।
ल तिमी भने त्यो सानो
बिदा बानी बिग्रेछ मेरो।
नमस्ते, मेरो नाम हो तिवारी। आज मिति 2000 कति
गिफ्ट
83 साल वैशाख 4 गते शुक्रबार।
83 साल वैशाख 4 गते अनि शुक्रबारको दिन आज मदर्स डे। त्यही भएर आज दादा उहाँको बुढो अनि कान्छो छोरो, ए जेठो छोरो, बुढो, कान्छो छोरो अनि आफू यहाँ बसेर भिडियो बनाइरहेछौँ। मम्मीले चाहिँ हामीलाई जन्म दियो, धन्यवाद।
अनि के के गर्नुहुन्छ मम्मीले
मम्मीले कपडाहरू किनिदिनुहुन्छ,
काम गर्नुहुन्छ, सबै काम गर्नुहुन्छ मम्मीले। हाम्रो बाबाले चाहिँ,
हामीले भनेको हाम्रो इच्छा पुरा गरिदिनुहुन्छ।
तर मैले चाहिँ अहिलेसम्म जन्मेदेखि मैले मेरो बाबाले काम गरेको चाहिँ अहिलेसम्म देख्नु पाएको छैन। किन होला त्यस्तो बा?
भन्नु नि?
त्यही हो, मेरो बाबा एक नम्बरको अल्छी हुन्।
ल
काम गर्नु भनेपछि केही गर्दैनन्, जति गाह्रो भए नि, जति नै कठिन अवस्था आए काम गर्नुबाट पछि हट्छन्। अनि अहिलेसम्म न त रुवाएको देखेको छु, न त मैले काम गरेकै देखेको छु, न त पिटेको देखेको छु कसैलाई।
नत्र हाँसेको।
कसैलाई भन्नु खोज्दाखेरि परिवार बाहेक, यो चारजना बाहेक, तपाईँले
मम्मीले कि मम्मीले मैले पिटेँ भने ए
चारजना बाहेक, चार रे दुईजना बाहेक।
मम्मीको कुरामा किन बाबाको बखान गरिरहनु फेरि आज?
आज बाबाको बखान फादर्स डे पनि हुन्छ नि त स्पेसल।
ए ल
फादर्स डेमा अब को बनाइरहन्छ भिडियो, यही भिडियो हेर्ने, यही खुसी मनाउने।
वाउ
सानो ताली, म अल्छी नै हो सानो, त्यसो भए
अल्छी?
विश्वको सबैभन्दा अल्छी मान्छे हो।
तपाईँ काम गर्ने घरमा आएर केही कामै गर्नुहुन्न, भात चाहिँ बनाउनुहुन्छ भात र।
कहिले बनाएर खानु?
ल मम्मीलाई पनि
मम्मी बिरामी हुँदा बनाएर खानु भने त्यही त भन्नु खोजेको। जति कठिन परिस्थिति आयो नि अलिकति मात्रै गर्न खोज्ने भने मैले।
सबै अरू काम बाँकी मम्मीले गर्ने है। मम्मीको महत्त्व कति रहेछ भनेर छोराहरूले व्याख्या गरे, बडा खुसी पनि लाग्यो। र अब एकदमै हामी धैर्यपूर्वक सुन्छौँ हाम्रो दुई छोराहरूको आमा गौरी भट्टलाई आफ्नो एकदम मातृत्व छल्किने गरी, छचल्किने गरी, पोखिने गरी आफ्ना सार्वगर्भित भनाइहरू व्यक्त गरिदिनु हुन यो समारोहमा हामी हार्दिक अनुरोध गर्छौँ।
धैर्यपूर्वक अब तल गल्ली रानी
त्यसपछि हाम्रो कार्यक्रम विसर्जन हुन्छ।
हुन्छ।
रुक्नु है।
ल
कस्तो।
ल मम्मी बोलिन्छ।
नमस्कार, म गौरी भट्ट। 2083 साल वैशाख 4 गते शुक्रबारको दिन आज आमाको मुख हेर्ने दिन। अनि दुईटा छोराहरूले मलाई किटक्याट दिएर, पैसा दिएर उनीहरूले चाहिँ आमाको मुख हेरेका छन्।
अब अझै एउटा चिज बाँकी छ,
अझै एउटा दिनै बाँकी छ अरे अमूल्यले भन्दैछ। म चाहिँ एकदम खुसी छु मेरो
खोइ
सुन,
छोराहरूले यति सामान किनिदिएर आएको।
किन्नुपर्छ पहिला
अब दिइसक्यो, अब किन्नुहुन्छ
अनि
आराममा चाहिँ अर्को किन्न पर्छ भन्दाखेरि किन्न पर्दैन, अब दिनु पर्दैन भनिरहेको छ। अनि उनीहरूको पैसा अब धेरै खर्च पनि भइरहेछ।
के किन्ने?
अनि धेरै माया गरेका छन् मेरो छोराहरूले मलाई।
ब्युटी ब्लेन्डर। होइन, कपाल पनि ठाडो हुन्छ, लाम्रो हुन्छ।
अनि त्यहाँबाट आज आमा खुवाउने औँसीको दिन
मम्मीले मेकअप लाउँछ?
सुन्नु नि त,
सम्पूर्ण आमाहरूमा नमस्कार भन्न चाहन्छु।
कसलाई
अनि सबै आमाहरू आमाहरूलाई
तिमी आफू आमा हुँदा,
धन्यवाद धन्यवाद।
तपाईँ नजाने? म भन्न जाने तपाईँ जानु।
तिमी आमा हुँदा तिमीलाई कस्तो लागेको थियो अरे?
तर ल मम्मीलाई अनि अझै सहायता आउँछ।
एकदम खुसी लाग्यो। अनि फेरि 100 रुपियाँ दिए, मेरो छोरासँग टन्नै पैसा छ
त्यो नि होइन, त्यो जमाएर राखेर
एउटा आमाको नजरमा पैसा
जम्मा गरे अझै अझै 6000 रुपियाँ।
हो र।
1000 रुपियाँ त तपाईँ चाहिँ घरमा
पैसा पाउनु कस्तो हुन्छ?
यो होइन, यो त मेरो छोराहरूले
के
रुङ्गा।
दिएको, यो पैसा ठुलो होइन, मेरो छोराहरू
सबैभन्दा ठुलो नोट
सबैभन्दा ठुलो नोट हाम्रो 2 रुपियाँ, हाम्रो 2 रुपियाँ
राम्रो हुने, स्वस्थ निरोगी, पढेर ठुलो मान्छे भए त्यही सबभन्दा ठुलो खुसी।
यो मलाई बाले दिनुभएको।
बच्चामा
तिमी पनि त ठुलै मान्छे हो नि।
उमेर अनुसार चाहिँ ठुलो पनि भएको हुन्छ, सानो हुन्छ।
कसले देला मलाई कसले?
यता राजा वीरेन्द्र है।
तपाईँ पनि ठुलो हुनुहुन्छ।
र अब गौरीको मुख हेर्ने दिन मेरो त खासमा आमा त होइन, तर भूमिकाको हिसाबले कहिलेकाहीँ आमा जस्तो गर्छ, तर धेरै जसो अहिले छोराहरूले भनिहाले बुढीको यहाँ हेर्न खोज्दा दिँदैन उसले।
बुढीको मुख हेर्नु पऱ्यो नि उहाँ।
है एकपल्ट चुप्पो कान्छाले बरु मिलाइदिन्छ। अनि यहाँ सुनिस्, बुढीले चाहिँ मलाई चाहिँ कहिलेकाहीँ डिसिप्लिन इन्चार्ज जस्तो होइन,
कता भयो दिदी?
के भने यो ऐ साना गरिरहेको हुन्छ अनि उसले डिसिप्लिन चाहिँ सिकाइरहेको हुन्छ ममले। मैले पनि उसलाई मोमो भनिरहेको हुन्छु, तर यो कस्तो खतरा मोमो छ भन्दा हाँस्दैन, धेरै बोल्दैन होइन।
कहाँ नहाँस्ने तपाईँले हँसेको थाहा थियो त नि।
म बाहेक उसलाई अरू कसैले हँसाउनु सक्छ?
तपाईँ पनि त्यति हँसेको छैन।
ल, तर उसले बाहेक फेरि
हँसाउनु त हँसाउँछ नि, तर
दादा दादा अहिले यहाँ पैसा छ।
मलाई कसलाई रुवाउनु सक्दैन।
तपाईँ रुवाएको त मैले अहिलेसम्म देखाएको छैन।
दादा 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 दादा
आँखामा आँसु झरेको किन?
आँसु छैन तर मलाई रुवाउनु त रुवाउँछ नि त।
दादा अहिले यहाँ पैसा छ।
कता छैन।
यता म लिएर न न न न न न न के हाल्छ? 500 रुपियाँ हालिदिनु भएछ।
यता आइदिनुहोस्,
आइ लिनु 500, अनि 100 रुपियाँ म राख्छु।
कस्तो रमाइलो लाग्यो गौरी।
दिएन भने हामीले दिए जस्तै उहाँले पनि दिनु पर्ने आफ्नो मम्मीलाई।
लिनु
यो त उहाँको मम्मी नै हुनु नि,
म
मुमा
माया माइली आमा, अरू अरू कान्छी आमाहरू हुनुहुन्छ।
के चल्यो भने लत्ता हाल्छु।
ए औ पारस
हो हो
आउँथ्यो औँसी आउन
ल ल ल।
ल भइसक्यो, ल बाई।
त पहिले नै, यस्तो रमाइलो भएको थिएन कहिले।
एउटा खाए है मम्मी।
म खान्न अर्काले त्यस्तो छोराहरूले खुवाएको।
आमा खुवाउने औँसीको बेलुका पख महिनाले 8 माना दुधको भने नि यो?
10 महिना दुधको खुवा।
ए 10 माना त के हो यो?
फेरि आमा यो गुलियो लगाइहाल्नु आमा।
के रे यो?
कुराउने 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 खुवा।
कुरौनी खुवा बनाएको, तर यो खुवा जस्तो चाहिँ छैन।
के गर्दैछ ओरिजिनल खुवाइ।
बालन खुवाइदिएर पहिला आमालाई
म आफै खान्छु।
होइन होइन,
खुवाउनु लाग्यो भने कस्तो आफै खान्छ नि, केही गर्दैन।
छ छ छ होइन तपाईँ
ए खानु ल ल ए ए जब खसालेर खाना थाप
फेरि आमै बर्दबान लागिहाल्यो नि, दाँत टोक्दाखेरि मरिहाल्यो म। पानी खानु न, पानी लिएर खानु आमा, पानी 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 पानी।
ल मारे। ल हेर छोरीको मायाले।
ल अलिकति मुख लगाइदिन्छु, अलिकति मै खाइन्छ नि। ल अलिकति
जुस चाहिँ ल्याइनस्? जुस जुस उनलाई त जुस मनपर्छ नि त।
मेरी आमा दाँत फेर लाग्यो, यो हलिया दाँत फेर
ए दुईटा जुस आयो है।
पुग्लुकै बनाइ भयो।
ल छोरी भने यस्तो माया गर्ने हुन्छ आमा, तर ठहरै भयो भने चाहिँ आमा गाह्रो भयो भनेर
गुल्लो लाउनु मरिहाल्यो। अस्ति त्यो चोखो बन हो कि के हो दिएँ मलाई हत्तर बत्तर चप्प टोके त बाबु मरिहालेँ नि म त, भुत्तुकै बनाइदिएको
ठहरै पारी।
म त कुराउनु त कुराउने, अर्कै कुराउने, अर्कै कुराउने।
तपाईँले सोधे अर्कै कुरो नि, यो अर्कै,
होइन, मैले त्यस्तै पुऱ्याउनु हुन्छ भनेर पकाएको।
यो काठी कुरो नि भयो क्या
मिर्ची हालिदिएको त त्यस्तो पो भयो।
यो
चिनी
चिनीभन्दा मिर्ची राम्रो हो नि, राम्रो। काल्ची मिर्ची हालेर
ल अनि
कहाँ चिनी हाल्छन् त्यो?
यो खै के कुरो नि भन्न मिल्यो र यसलाई। बुढालाई मिठो चाहिँ लागेको छ, बुढा चाहिँ खान थाल्यो कपाको।
मेरो दाँतमा लाग्यो भएन।
ल अब तपाईँलाई जुस खुवाउने कार्यक्रम हुँदैछ आमा। आमा खुवाउने औँसीको दिन छोरी थिए, एउटा छोरी भएको कति मजा हुनेछ यो पनि भन्नुहोस्। छोराहरूले खुवाउने यस्तो गर्ने कहिले गर्ने कहिले चेष्टै आएन खुवाउ।
मेरो छोरी नभए भए मलाई कसले खुवाउँथ्यो त खोइ?
कहिले सोद्धा पनि सोध्दैन छोराले, त्यही सोद्धा पनि सोध्दैन।
यत्र यत्र तिग्रा बनाइदिएँ, ठ्याप्प बुहारी अँगालोमा आएर पायो।
हातमा
हिजो आएर बुहारी बिहे गर्ने, मेरो यो सारा सम्पत्ति नै यही नै हो भनेर भन्ठानेको छ अहिले सुहास्नीलाई। आमा बाउ त केही पनि होइन भन्ठानेको छौ।
केही पनि होइन, गन्दै गन्दैन। यो हालतमा ल हेर्नुहोस्, पार्वती तिवारीको यो हालतमा मैना तिवारी भन्ने आछिन्। आमा खुवाउन आउँदाखेरि पनि मैनालाई पीडा छ फेरि के गर्ने हो। अब त्यो सिँगे सिँगे खाने त्यो नटुक्रा।
सक्दैन बिचरा सिँगी खान।
ए ल अब त्यो जुस खाने भन्छ, ल यो ल खानु, योभन्दा ठुलो जुस केही हो? ल खुवाइदिए। गुलियोहरू त चिसो खा खाऊ
दाँत लाएर उहाँ गयो। तपाईँको दाँत दाँत फेर्नु लागेको
ल, त्यति खाइदिन्छ स्वाट्ट, त्यो सुलो त्यो निकालिदिन्छ।
यति टोक्नु नि बुढा। यहाँ हाल्नु यहाँ हाल्नु यहीँ छ, त्यो खाइदिए होइन। ए भाइ बहिनी ल आऊ, तिमीहरू नि आऊ, खरबुजा खान आऊ। कुरकुरे भ्यायो।
आइहाल्यो नि म। खानु खानु।
भाइ र बहिनीलाई कुरकुरे, बाह्र आमालाई बहिनी कुरकुरे ऊ खाने खरबुजा आइज।
म मात्रै हो, अरू कसैलाई नबोलाउने।
भाइ आइज भने भाइहरूलाई पनि भने त आइज।
ओइ कुदिम त बुढा।
यसले गर्दा होला, यसले गर्दा। ओ यो खा पहिला काटे नचल्दो। होइन ल ल ल। त्यो खरबुजा गोब्रो खायो भने
बा खिर पाक्यो
कसले खान्छ खरबुजाको?
के ग्यास मार्ने?
ल। अब आमा आउने औँसीको दिन छोरी आएपछि छुट्टै रौनक छ यहाँ, देख्न सक्नुहुन्छ।
ए बुवालाई खानु।
आमाको आक्रोश अहिले केही कम भएको छ। आमा अघि जुन रूपमा आक्रोशित हुनुभएको थियो अलिकति कम भएको छ।
फेरि आमालाई आज के नकाटेर
उहाँ हल्का रिसाउने अवस्थामा पुगिसक्नु भएको छ। फेरि पनि उहाँले केही
तैँले के खुवाइस् त आमालाई ल्याएर?
के खुवाइस्?
मैले केही खुवाएको छैन, मैले केही खुवाएको छैन, त्यही भएर उहाँ एकदमै जहिले पनि भोको हुनुहुन्छ।
नरिसाउनु आमा, नरिसाउनु, मान्छे जम्मै हाल्छ।
हाल्छ अरे, हाल्नुपर्छ भन्नुहुन्छ उहाँ।
हाल्दै हुन्थ्यो। के खुवाइस् तैँले ल्याएर?
यो हालिहाल्छु नि यो त।
होइन नि, यति मात्रै यहाँ उ
ल हेर्नुहोस् यहाँ पारुको हालत,